संविधानको मस्यौदामा नै गाउँ नगरपालिकालाई घर जग्गा धनी पूर्जा दिने अधिकार दिइएको छ। त्यस्तै नागरिकता राहदानी वितरणको अधिकार पनि छ। नगर प्रहरी, सामुदायिक प्रहरी, एफएम रेडियोहरू सञ्चालन, स्थानीय कर सङ्कलन, प्राकृतिक स्रोतबाट प्राप्त रोयल्टी, स्थानीय सेवाको व्यवस्थापन, स्थानीय विकास आयोजनाहरू सञ्चालन, प्राथमिक र माध्यमिक शिक्षा, स्थानीय सडक, कृषि, ग्रामीण सडकको व्यवस्थापन, स्थानीय अदालत, मेलमिलाप र मध्यस्थताको अधिकार स्थानीय निकायमा हुनेछ। ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्ति, महिला र अशक्तहरूको व्यवस्थापन पनि स्थानीय तहबाट नै हुनेछ। स्थानीय भन्दा एक तह माथि रहेको प्रादेशिक सरकारले प्रदेश सभामा आफै विश्वविद्यालय सञ्चालन, प्रादेशिक प्रहरी र शान्ति सुरक्षा, बैंक तथा वित्तीय संस्था सञ्चालन, केन्द्र सरकारको सहमतिमा वैदेशिक अनुदान ग्रहण, रेडियो टेलिभिजन सञ्चालन, पारिश्रमिक कर, घर जग्गा कर, सवारी साधन, अन्तशुल्क, मनोरञ्जन, विज्ञापन, पर्यटन, कृषि आयाम, सेवा शुल्क कर र दण्ड जरिवाना तोक्न सक्ने व्यवस्था छ। हवाई उडान, रेलवे, लोकमार्ग निर्माण लगायतको काममा पनि प्रदेश सभाको हुनेछ। त्यस्तै प्राकृतिक स्रोतबाट उठ्ने रोयल्टी, प्रादेशिक निजामती सेवा, न्याय सेवा, प्रदेश स्तरका विद्युत, सिंचाई आयोजना सञ्चालन, स्वास्थ्य सेवा, व्यापार, प्रादेशिक अनुसन्धान ब्युरो, सर्वोच्च र संवैधानिक अदालतको कार्यक्षेत्र बाहेकका न्यायिक विषय, खानी अन्वेषण र सञ्चालन, भाषा, सिप, संस्कृतिको संरक्षण, गुठी सञ्चालन लगायत 27वटा अधिकार प्रदेश सभाले प्रयोग गर्नेछ। प्रदेशमा मुख्यमन्त्रीको अध्यक्षतामा छुट्टै मन्त्री परिषद रहनेछ। त्यस्तै केन्द्रमा रक्षा, सेना, मुद्रा, राष्ट्रिय एकता र भौगोलिक अखण्डताको संरक्षण र राष्ट्रिय सुरक्षा, युद्ध र प्रतिरक्षा, हात हतियार, खरखजना उत्पादन, संघीय संसद र कार्यपालिका सम्बन्धी मामिला, विदेशी अनुदान, सहयोग र ऋण सम्बन्धी काम संघीय सरकारले नै गर्नेछ। त्यस्तै भन्सार, अन्तशुल्क, मूल्य अभिवृद्धि कर, संस्थागत व्यक्तिगत आयकर, राहदानी, भिसा, पर्यटन दस्तुर, सेवा शुल्क, प्राकृतिक स्रोतबाट उठेको रोयल्टी, नागरिकता, अध्यागमन, आणविक ऊर्जा, वायुमण्डल र अन्तरिक्ष सम्बन्धी काम पनि केन्द्रीय सरकारले गर्नेछ। संविधानको धारा 235 मा अन्तर्प्रादेशिक व्यापार अन्तर्गत एउटा प्रदेश वा स्थानीय तहबाट अर्को प्रदेश वा स्थानीय तहको क्षेत्रमा हुने वस्तु वा सेवाको आयात निर्यात र कुनै प्रदेश वा स्थानीय तहको क्षेत्र भई नेपालका अन्य प्रदेश वा स्थानीय तहको क्षेत्रमा हुने कुनै वस्तु वा सेवाको ओसार पसारमा कुनै बाधा अवरोध गर्ने वा कर लगाउने वा भेदभाव गर्ने कार्य नगरिने उल्लेख छ। इमेज समाचारका लागि सहकर्मी उत्तम मानन्दरका साथ सरोज अधिकारी, काठमाडौँ।